टिकटक आइडी छ यहाँको?
अहिले संसारभरि अब यही चिजले होइन हो, म कति फलोवर्स छ, कति हजुरको कति ऊ छ, भ्युज कति छ भन्ने मेरो प्रश्न चाहिँ ओहो त्यही हो क्या। अहिले पनि टिकटक चलाउनुहुन्छ, इन्स्टाग्राममा कति फलोवर्स छ, फेसबुकको त कुरा नगरौँ, त्यो त अब अर्को हाम्रो ऊ भइहाल्यो होइन। हुँदा हुँदा फेसबुकलाई पनि अब मलाई म अनसिक्योर हुने ठाउँ भइसक्यो कि, किनभने त्यहाँ फलोवर्सहरू पनि पेजमा फलोवर्स ज्यादाहरू भएन भने त्यहाँ पनि ए अँ र मेरो त्यो चिजले चाहिँ मलाई कस्तो जहिले पनि म एकदम एक्टिभ छुइनँ यो सोसियल मिडियाहरूमा, त्यस्तो एक्टिभ छुइनँ म, ऱ्यान्डम चलाउँदिनँ। टिकटक छ तर म हेर्नको लागि मेरो आफूलाई चाहिने चिजहरूलाई चाहिँ मेरो कला क्षेत्रलाई हेर्ने, वर्ल्ड वाइड फिल्महरू कस्तो मेकिङ भइरहेछ, एक्टरहरूको कसरी प्रेजेन्ट भइरहेछन्, उनीहरूको बौद्धिक लेभलहरू कसरी चेन्ज भइरहेछ त्यो बेलादेखि त्यो पनि एउटा मिडियम हो, not bad.
ए भइरहेछ, त्यो पनि एउटा मिडियम हो।
त्यो मलाई त्यसलाई त्यसको दुरुपयोग भएको हिसाबले मात्रै हो अलिकति खड्किने होइन भने त हेर्नु पनि राम्रो चिजहरू त धेरै छन्, कसरी ग्रोन अप भइरहेछन्, कसरी यो संसार चेन्ज भइरहेछ, एक्टरहरूले आफूले आफूलाई कसरी चेन्ज गरिरहेछन् आफूले आफूलाई भन्ने कुरामा चाहिँ त्यो मेरो रिसर्चको पार्ट हुन्छ।
हो हो
तर त्यहाँ चाहिँ फेरि अरू चिजले पनि डिस्ट्र्याक्ट गर्ने रहेछ हेर्दै जाँदाखेरि। भनेपछि टिकटक छ नहुने होइन, म पनि मान्छे नै हो, मलाई पनि चाहिन्छ त्यो चिजहरू हेर्नको लागि, तर मैले के हेर्छु र मैले त्यहाँनिर के दिन्छु भन्ने कुराको चाहिँ फरक छ।
हजुर, दिन्छु भन्ने कुरा। हजुर, कस्तो गम्भीर कुरा गर्नुभयो कि यहाँले। सरिता गिरीको कति फलोवर्स छ, के छ, कसो छ, कति भ्युज आयो, के आयो, मान्छेको ब्रान्डिङ गर्ने कुरा कहाँ गयो हेर्नुहोस् त।
छैन, त्यो अहिले त्यही लाइक र भ्युजले नै हो हजुरको ब्रान्ड हुने। यही हो, जस्तो अस्ति एउटा फिल्मको लागि कुरा आयो, अनि हजुरको टिकटक के अरे टिकटकमा कति फलोवर्स छ र भ्युज कति छ र इन्स्टामा कति छ, किन भनेर सोधेँ मैले।
हजुर,
के म्याटर राख्छ त्यसले, केही ऊ हुन्छ र भने, हुन्छ नि, तपाईँले हालेको पोस्टले म्याटर राख्छ नि भन्नुभयो उहाँले मलाई।
ए ओहो,
हाम्रो त प्रमोसन गर्नुपर्छ, फिल्मको लागि प्रमोसन गर्नुपर्छ भनेपछि होइन ठिक छ, त्यो तपाईँको पार्ट होला, तर मैले हाल्दाखेरि कतिले हेर्ने मान्छेले चाहिँ अथेन्टिक मान्छेले चाहिँ हेर्छन्, त्यसमा चाहिँ फरक पर्छ।
हो
इन्टलेक्चुअल मान्छेले कतिले हेर्छन् त्यसले चाहिँ फरक पर्छ। र मेरो 100जनाले होइन लाखले हेर्लान्,
हो हो हो
लाखले हेर्लान्, तर लाखबाट कतिजना आउँछन् तपाईँको फिल्म हेर्न र नाटक हेर्नलाई, तर मेरो 500 होलान्, 500जना नै आउँछन् नाटक हेर्न र फिल्म हेर्नलाई।
हो हो नि। होइन, हरेकको आफ्नो होइन आफ्नो भ्यालु हुन्छ कि सरिताजी। जस्तो एउटा बौद्धिक कार्यक्रममा 20 जना मान्छे मात्रै हुन्छन् होइन, एउटा चाहिँ महोत्सव अरूहरूमा चाहिँ 20,000 मान्छे होलान्, त त्यो 20,000 भन्दा त्यो 20 जना मान्छेको पनि त आफ्नो भ्यालु छ। यो कुरा त यहाँले हो हो हो
मलाई चाहिँ त्यो 20जना आएर हेरेको चाहिँ त्यो भ्यालु लाग्छ मेरो लागि। त्यही मेरो इन्स्टा र फेसबुकमा या टिकटकमा 20जना हुनुहुन्छ होला, तर अथेन्टिक उहाँहरूले आएर हेरिदिनुहुन्छ।
हजुर। यो अलिकति यहाँको त्यो रङ्गमञ्चकै कुरा गरौँ, यहाँको लाइफमा पनि त्यसले एउटा बेसी महत्त्व राख्छ। जुन यहाँले एकल नाटक गर्नुभयो बोक्सीको घर, त्यसको एउटा केही पृष्ठभूमि र
सायद नेपालमा मैले नै फर्स्ट टाइम होला, मै फिमेल रङ्गकर्मीमा चाहिँ सोलो एक्ट गर्ने चाहिँ मै होला। 4वटा गरिसकेँ अहिलेसम्म मैले होइन सोलो चाहिँ।
हजुर
अनि त्यसमध्ये बोक्सीको घर चाहिँ हाम्रो सुलक्षण भारती जो अहिले फिल्म पनि डिरेक्सन गर्नुभयो त्यही फिल्म।
हजुर हजुर
अनि त्यो नाटक गर्ने बेला चाहिँ उहाँले के भन्नुभएको थियो भने, सुलक्षण भारतीज्यूले चाहिँ के भन्नुभएको थियो भने, यो तिमीले गर्यौ भने मात्रै म प्ले, मसँग छ केही कन्सेप्टहरू चाहिँ छ, तर यो तिमीले मात्रै खेल्ने हो भने म तिम्रो लागि मात्र लेख्छु, अरू एक्टरलाई चाहिँ म लिँदिनँ भन्नुभयो त्यो बेलामा होइन, नाटक बढ्ने बेलामा। Which is so good नि, कोही एउटा, तर हामी त कलिग पनि हो उहाँ र म त होइन, मेरो ऊ पनि भाइ पनि हो ऊ।
हो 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 हो।
अनि उसले त्यो नाटक लेखिसकेपछि।